सो सर्वप्रथम म 8 गते भएको कर्मचारी सञ्चय कोषको विज्ञापनमा जान्छु, जुन विज्ञापनमा म दुईवटाको कुरा मात्र गर्छु, कम्पेरिजन गर्नुपर्नेछ। छैठौं तह कर्मचारी सञ्चय कोषको, जसमा 4वटा खुल्ला खुलेको छ, महिला एउटा, मधेसी एउटा, दलित एउटा र अपाङ्ग गरेर टोटलमा 8वटा विज्ञापन खुलेको छ भने पाँचौं तहको लागि 12वटा त खुल्ला मात्र रहेको छ। फेरि म यो विज्ञापनलाई नै अहिले कम्पेयर गरेर तपाईलाई दुईटै विज्ञापनलाई, जस्तै यहाँ नेपाल बैंक लिमिटेडको विज्ञापन छ नि, यो दुईटै विज्ञापनलाई म सँगै तपाईलाई पुर्याउने छु, त्यही सँगै पनि देखाउने छु, कम्पेयर गराउने छु कुनमा बढी विज्ञापन छ, तपाईँ कहाँबाट भर्दा तपाईलाई बेटर हुन्छ। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र त्योभन्दा पहिला सानो अर्को इन्फर्मेसन पनि म के गराउँछु भने, जस्तै म नेपाल बैंक लिमिटेडको चौथो तहमा जुन नयाँ सिलेबस अन्तर्गतको एमसीक्यू 50 अङ्कको थप्यो नि, हो त्यसको बुक बनाउने प्लानमा छु। यदि तपाईहरूले यो कमेन्टमा, यसको यहाँनिर मैले राखेको छु, यो कमेन्टमा तपाईँले यदि कमेन्ट गरेर सेयर गरिदिनु भयो र यसमा कमेन्ट 500 पुग्ने बित्तिकै म त्यो बुक पोस्ट गरिदिन्छु, पब्लिस गरिदिन्छु, कम्प्लिट गरेर राखिदिन्छु। यहाँ लेखिएको छ यो पोस्ट मनोहर झा फेसबुक आइडीमा गएर लाइक गरेर यो पोस्टमा चाहिँ कमेन्ट गरिदिनुहोस्। यो 162 छ, यो 500 पुगिसकेपछि म के भन्छ बुक पब्लिस गरिदिन्छु। तपाईँले तत्काल बुकको किन्ने तनाव पनि लिनु पर्दैन, तत्काल त्यही पिडिएफले तपाईँ कम्प्लिटली पढ्न सक्नुहुन्छ। सो पाँचौं तहमा हेर्नुहुन्छ भने 12वटा खुल्ला, 3वटा महिला, 15, 18, 20, 2, 22वटा खुलेको छ, जसको विज्ञापन 8 गते खुलेको थियो। याद गर्नुहोला, 8 गते विज्ञापन खुलेको थियो। अब फारम भर्ने दिन टोटलमा 21 दिन हुन्छ सिङ्गल दस्तुर हैन, र 7 दिन एक्स्ट्रा हुन्छ डबल दस्तुर। सो अब समय कमै छ, तपाईँ यहाँ 21 दिन पश्चात 7 दिन हुनेछ भनेको छ। सो जोडेर 29 गते भित्रमै फारम भर्नुभयो भने बेस्ट हुन्छ तपाईसँग। यो थियो विज्ञापन कर्मचारी सञ्चय कोषको। त्यसपछि 15 गते के आयो त? नेपाल बैंक लिमिटेडको आयो, जसको फारम भर्ने मिति 4 गतेसम्म छ र डबल दस्तुरमा 11 गतेसम्म छ है। र यसको 6 तहमा चाहिँ कर्मचारी सञ्चय कोषभन्दा बढी सिट रहेको छ। तपाईले देख्नुभयो भने नम्बर अफ सिटमा, नम्बर अफ खुलाइएको संख्यामा छैठौँमा चाहिँ बढिरहेको छ नेपाल बैंक लिमिटेड। किन बढिरहेको छ भने यो त देशैभरि छ, 77 जिल्लामा छ नेपाल बैंक लिमिटेड, शाखा बढी छ, त शाखा प्रमुख सहायक प्रबन्धकको आवश्यकता पनि त्यहाँ बढी पर्नेछ, सो बढी छ। अब सहायक पदमा कम्पेयर गर्दा हुन सबै यो विज्ञापनमा सबै खुलेको छ। म चाहिँ सहायक पाँचौं तहलाई, कर्मचारी सञ्चय कोषको पाँचौं तहलाई कोसँग कम्पेयर गरेर जानेछु भन्दा बागमती प्रदेशसँग कम्पेयर गरेर जानेछु। किन बागमती प्रदेश भन्नुहुन्छ भने कर्मचारी सञ्चय कोषको विज्ञापन काठमाडौँबाट खुल्यो, काठमाडौँकै पोस्टिङ होइन, सबै देशैभरि काम गर्न जानुपर्छ, तर यहीँबाट काम क्रियाकलाप हुन्छ, परीक्षा काठमाडौँमै हुन्छ, बागमती प्रदेश पनि अझ भन्नु परेन, काठमाडौँमै भन्नु पर्यो, परीक्षा पनि यहीँ हुन्छ, इन्टरभ्यू पनि यहीँ हुन्छ, धेरै थोक ट्रेनिङ यहीँ हुन्छ, सबै यहीँ हुने भएकोले म नेपाल बैंक लिमिटेड र कर्मचारी सञ्चय कोषको कम्पेयर गर्दा पाँचौं तहलाई कहाँ कम्पेयर गर्छु भन्दा बागमती प्रदेशसँग कम्पेयर गर्छु, जसमा 13वटा खुल्लामा छ। अब हेर्नुहोस् यहाँ पनि के छ त, 12वटा खुल्लामा छ। अब तपाईँ भन्नुहुन्छ पाँचौं तह र चौथो तहमा कम्पेयर गर्दै हुनुहुन्छ, हो चौथो तह मात्र खुलाउँछ नेपाल बैंक लिमिटेडले खुल्ला तर्फमा, त्यसैले म चौथो तहसँग कम्पेयर गर्दैछु है त। त्यस्तै महिलाको लागि हेर्नुहुन्छ भने यहाँ पनि 3 जना छ, यहाँ पनि 3 जना छ। हेर्नुहोस् त, आदिवासी जनजाति यहाँ पनि 3 जना छ, यहाँ पनि 3 जना छ, मधेसी 2 जना छ, दलित 1 जना छ, पछि 1 जना छ। यसमा नि हेर्नुहोस्, मधेसी 2 जना छ, दलित 1 जना छ, पछि 1 जना छ, एउटा मात्र नम्बर फरक छ। कहाँ फरक छ भन्दा 13वटा खुल्लामा रहेको छ नेपाल बैंक लिमिटेडमा, 12वटामा। सो जो विद्यार्थी काठमाडौँ केन्द्रित भएर, बागमती प्रदेश भनौँ वा काठमाडौँ केन्द्रित भएर यदि बसिराख्नु भएको छ भने दुईटैको के छ त कम्पेरिजनमा सिट संख्या यो वर्ष सिमिलर खुलेको छ र 8 दिनको फरकमा मात्र विज्ञापन खुलेको हुनाले 8 दिनको फरकमा के हुन्छ त परीक्षा हुन्छ, धेरै समय फरक नपर्ला। सो यो तपाईले के क्लियर हुनु पर्यो भने कम्बाइन्ड रूपले यदि म दुईटैको विज्ञापन भरिरहेको छु भने अब मलाई विज्ञापनको नम्बर अफ सिट्स त लगभग लगभग सिमिलर देखियो, 12वटा एउटामा 13वटा एउटामा खुल्ला छ, समावेशी सिमिलर छ बागमती प्रदेशको तह 4 को नेपाल बैंक लिमिटेड र कर्मचारी सञ्चय कोषको पाँचौं तहको। अब आउँछ, अब म कुरा गर्छु सिलेबसको पनि कुरा गर्छु सँगसँगै। कसको सिलेबसको पहिला कुरा गर्छु, चौथो तह नेपाल बैंक लिमिटेड र पाँचौं तह कर्मचारी सञ्चय कोषको। पाँचौं तहको कर्मचारी सञ्चय कोषमा सर्वप्रथम तपाईँ पुग्नुभयो भने पहिलोमै हेर्नुहोस्, यहाँ पनि के राखिएको छ, बहुवैकल्पिक प्रश्नोत्तर 50वटा राखिएको छ। नेपाल बैंक लिमिटेडको सिलेबस पाँचौं तहमा तपाईँ पुग्नुभयो भने, पाँचौं तहमा तपाईँ पुग्नु, सरी, चौथो तहमा तपाईँ पुग्नुभयो भने यहाँ पनि के गरियो त भन्दा बहुवैकल्पिक 50वटा प्रश्न राख्यो। सिमिलर छन् दुइटै, दुवैमा प्रिटेस्ट छैन, सम्झिनु होला। हिजो पनि एकजना कन्फ्युज हुनुभएको थियो, मैले पटक पटक भनिरहेको छु, प्रिटेस्ट छैन है, क्लियर हुनु होला। प्रिटेस्ट छैन, सँगै परीक्षा दिनुपर्छ। फर्स्ट पेपर आज दिनुभयो भने सेकेन्ड पेपर भोलि हुन्छ, त्यति मात्र फरक छ, बाद बाँकी सबै के हुन् त सिमिलर कुरा हुन्। आज तपाईँले फर्स्ट पेपर दिनुभयो भने भोलि सेकेन्ड पेपर दिने हो। नेपाल राष्ट्र बैंक जस्तो होइन कि जस्तै यही वर्षको इक्जाम्पल लिनुहुन्छ भने भदौ साउनको 32 गते विज्ञापन खुल्यो, भदौ असोज कार्तिक 3 महिनाको ग्याप दिएर मङ्सिरको पहिलो हप्तामा के गरायो भन्दा प्रिटेस्ट लियो र पुसको अन्तिम समयमा के गर्यो, रिटेन पेपर लियो। त्यसरी होइन, यसमा पहिलो दिनै जुन दिन मानौ यसको विज्ञापन यदि यसकै कार्यतालिकालाई एक महिनाको ढिलो भएको छ विज्ञापन हुन, र एक महिनाको ढिलो भन्न मिल्दैन। हरेक वर्ष तपाईँले विज्ञापनहरू हेर्नुहुन्छ भने नि मैले भनेकैमा नजानुस्, मलाई सबै थाहा छ, इन्फर्मेसन यस कारण छ भने 8औं 10औं वर्षदेखि म कामै यही गरिरहेको छु। तर यदि यसैलाई तपाईँले आधार मान्नुहुन्छ भने न यहाँ याद गरेर हेर्नुहोस् त, 2020 देखि हेरौँ, 2020 5मा भ्याकेन्सी भएको थियो, भ्याकेन्सी मार्च 5मा भएको थियो, 21मा भ्याकेन्सी एनाउन्समेन्ट 22मा हेर्नुहोस् मार्च 4मा भएको थियो, त्यस्तै भ्याकेन्सी एनाउन्समेन्ट जुनमा, यहाँ मात्र अलिकति ढिलो भयो 2023मा र 25मा, 24मा विज्ञापनै भएन, 25मा आएर चाहिँ तपाईँको मार्च 28 भएको छ। बाद बाँकी मार्च महिनामै छ, एक पटक मात्र यो केमा भएको छ भन्दा जुनमा भएको छ। सो मार्चमै विज्ञापन हुने गर्छ, क्लियर हो। र यसका परीक्षाहरू त्यही कहीँ कतै केही समस्या नहुँदा भदौ भित्रैमा परीक्षा कम्प्लिट हुने गरेको छ, साउन भित्रैमा भन्ने बुझ्नुहोस्, साउन भित्रैमा परीक्षा चाहिँ के भएको हुन्छ, कम्प्लिट भएको हुने गर्दछ। सो र कार्यतालिकामा पनि के भनेको छ भने फागुन चैतमा विज्ञापन गर्छु र जेठ असारमा सम्ममा सबै रिटेन पेपरको इक्जामहरू पनि सकाउँछु। सो समय धेरै छैन। सिमिलर कर्मचारी सञ्चय कोषको पनि त्यही समयमा त्यसरी नै हुन्छ। गत वर्ष 2081 सालको विज्ञापनको 4 महिनामै परीक्षा भएको थियो। सो दुईतिरै के छ त सिमिलर टाइमिङ छ, सिट पनि सिमिलर छ, विज्ञापन हुने एक हप्ताको फरक छ, इक्जाम पनि एक हप्तामा होला। अब हामी म अघि भने डिस्कसन गर्दैछौँ, हामी के को त सिलेबसको डिस्कसन गर्दैछौँ। चौथो तह नेपाल बैंक लिमिटेड र पाँचौं तहलाई कम्पेयर गरेर हेर्दैछौँ। पाँचवटा। अब यहाँनिर चाहिँ दुईटा कुरामा कहाँ क्लियर हुनुहोस् कस्ता विद्यार्थी जो चाहिँ म सामान्य ज्ञान बुझ्दै बुझ्दिनँ, मेरो दिमागको माथिबाट जान्छ, मलाई त नेपालको भूगोल भनेपछि त मलाई थाहै छैन, यस्तो भन्ने विद्यार्थी कहीँ नपढ्नुहोस्। किनभने तपाईँ जागिर गर्न आउनु भएको छ, कम्पिटिटर हेर्नुहुन्छ भने न यहाँनिर याद गर्नुहोस् तपाईँले कतिवटा सिट चाहिँ अहिले म भन्दा त 12वटा छ भनेर भनिरहेको छु नि, 12, 15, 18, 2, 20, 21, 22वटा सिट छ। योभन्दा पहिला 8वटा सिटमा 580 जनाले इक्जाम दिएका थिए र 3100 जनाले फारम भरेका थिए। कम्पिटिसन धेरै छ, त त्यही भएर पढ्ने विद्यार्थीले कुनै बहाना खोज्नुहुन्न, मलाई जीके आउँदैन, मलाई म्याथ आउँदैन, पढ्नुपर्छ, पढेरै नाम निकाल्ने हो। तपाईँ आफूले कलेजमा के पढ्नुभयो त्यो कुरा यहाँ म्याटर गर्दैन, यहाँ कति पढ्नुभयो भन्ने कुरा मात्र यहाँ म्याटर गर्न जान्छ। सो तपाईँ पढेरै नाम निकाल्ने हो। साथीहरू एकचोटि सेयर पनि गरिदिनुहोस् भिडियो, अन्यलाई पनि जानकारी होस् है त। सो तपाईँ यहाँनिरको जुन यो 50 अङ्कको बहुवैकल्पिक छ नि, त्यसको लागि बिल्कुलै सामान्य ज्ञान मात्र 8वटा पढ्नुपर्छ, सामान्य ज्ञान 8वटा टपिक पढ्नुपर्छ हो। अब यहाँनिर म कुरा गर्छु, अब यहाँनिर म कसलाई जोड्छु यो सामान्य ज्ञान देख्ने बित्तिकै, तर तपाईको यहाँनिर आउनुभयो भने तपाईले सामान्य ज्ञान पढ्नु पर्दैन, त्यही इकोनोमिक्स अकाउन्टिङ रिटेन पेपरलाई पनि, त्यही math statistic and information written पेपरलाई पनि र तपाईको एमसीक्यूलाई पनि पढ्नुपर्छ, एज इन तपाईको नेपाल राष्ट्र बैंक जस्तो सिचुएसन छ। तर म यहाँ जोड्छु, जो नेपाल बैंक लिमिटेडमा फारम भर्नु भएको छ, भर्न सोचिराख्नु भएको छ चौथो तहमा, उहाँले अनिवार्य रूपमा तेस्रो तह फारम भर्नुहोस्। अनिवार्य मतलब हुन्छ नि, सियोरै हो, भर्नै पर्छ, नभरिकन हुँदै हुँदैन भनेर बुझ्नु पर्यो तपाईँले। जसले नेपाल बैंक लिमिटेड तह मेरो भनाइ त यतिसम्म छ भने तपाईँ यस पटकको भ्याकेन्सीको लागि म कहाँ कुरा गर्दैछु भने तपाईँ चौथो तहको फारम नेपाल बैंक लिमिटेडमा भर्दै हुनुहुन्छ भने तेस्रो तह पनि भर्नुहोस्, तेस्रो तह पनि भर्नुहोस्। कोही कोही त यदि छैटौँ तह इलिजिबल हुनुहुन्छ, वर्षौंदेखि ब्याङ्किङ तयारी गरिराख्नु भएको छ भने त सबै तह भर्ने हो, कर्मचारी सञ्चय कोषको नि भर्ने हो, नेपाल बैंक लिमिटेडको नि भर्ने हो, कुनै म्याटर गर्दैन। किन म्याटर गर्दैन भन्दा तपाईको एउटा म यहाँनिर अघि सुरुमा भने नि तपाईहरुलाई म कम्पेयर गर्दाखेरि चाहिँ भन्ने छु भनेर, जस्तै कस्तो छ यसको कामको प्रकृति, परीक्षाको प्रतिस्पर्धा भने परीक्षाको प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ भने नेपाल बैंक लिमिटेडमा उच्च प्रतिस्पर्धा रहेको छ। तुलनात्मक रूपमा कर्मचारी सञ्चय कोषमा चाहिँ कम प्रतिस्पर्धा रहेको छ, तुलना गर्दा, दुईटैको तुलना गर्दा कम प्रतिस्पर्धा रहेको छ। अस्ति तपाईलाई मैले इपिएफ को जब गराएँ नि त्यसमा देखाएको थिएँ होला, तपाईलाई याद छ कि छैन, 540 जनाले फारम भरेका थिए काठमाडौँमा, जबकि देशैभरिको लागि विज्ञापन खुल्दा काठमाडौँमा फारम इक्जाम दिने 580 जना मात्रै थिए। तर यहाँ जब बागमती प्रदेशको मात्र कुरा आएको थियो, प्रधान कार्यालय केन्द्रीय कार्यालयको कुरा आएको थियो, 1141 जनाले फारम भरेका थिए। कति सिटमा? जम्मा जम्मी 8वटा सिटमा। 2080 11-11 मा जुन परीक्षा भयो नि त्यो परीक्षाको लागि जम्मा जम्मी 8वटा सिटमा 1141 जनाले फारम भरेका थिए बागमती प्रदेशबाट। त्यस्तै गण्डकी प्रदेशबाट चाहिँ राम्रै सिट थियो त्यति बेला, 12वटा टोटल सिट थियो, 516 जनाले फारम भरेका थिए। तपाईको कम्पिटिटर हुन्, रियल कम्पिटिटर, जसले गएर इक्जाम दिन पुगे। लुम्बनीबाट 423 जना, त्यस्तै तपाईको कर्णालीबाट 99 जना, सिट पनि 3टा मात्रै थियो, सिट अनुसारले पनि फारम भर्ने हुन्छन् है। सो यो हेरेर प्रतिस्पर्धा चाहिँ नेपाल बैंक लिमिटेडमा उच्च छ भनेर क्लियर हुनुहोला। म थिएँ, तपाई यदि चौथो तहको फारम भर्दै हुनुहुन्छ भने तपाई गोल्ड टेस्टर बागमती प्रदेशको तेस्रोबाट पनि भर्नु पर्यो, तेस्रोबाट पनि भर्नु पर्यो। अब तपाई गण्डकी प्रदेशबाट चौथो भर्दै हुनुहुन्छ भने गण्डकीकै भर्नु पर्यो। गण्डकी तेस्रोमा कम छ, यहाँ बागमती बढी छ, म यहाँ आएर फारम भर्छु भने यो गलत सोच भयो है त, त्यो गलत सोच भयो। तपाई कर्णालीबाट चौथो तह भर्दै हुनुहुन्छ भने कर्णालीबाटै तेस्रो भर्नु पर्यो, क्लियर हुनु पर्यो। चौथो भर्नेले तेस्रो किन भर्नु पर्यो भन्ने कुरा म गर्छु यहाँनिर। यदि तपाई यस वर्षका विज्ञापनहरूमा जागिर खान्छु भने त रिलेटेड सबै कुरा पढेर त बस्नु पर्यो नि, इक्जाम त दिनु पर्यो नि, किन विज्ञापनहरू त कम आए, फेरि बिचमा अड्केला नआउला, के थाहा, आउँदैन आउला। नेपाल बैंक लिमिटेडकै 2 वर्षपछि यो विज्ञापन आउँदैछ यस्तो राम्रो, योभन्दा पहिला त बिचमा तेस्रो आइदिएन, कहिले छैठो आइदिएन, कहिले चौथो मात्र आइदियो हैन, त्यो पनि कम सिटमा आइदियो, फेरि हुन सक्छ सिमिलर त्यसरी नै। तसर्थ तपाई के गर्नु पर्यो, फारम भर्नु पर्यो। अब चौथोको किन तपाई तेस्रो फारम भर्नुहोस् भने भन्दैछु म। इक्जाम काठमाडौँमा पनि हुन्छ, सुषमा मगर्जी र बागमतीको हेटौडा सेन्टर पनि राख्न सकिन्छ। तपाई एकचोटि फारम भर्दा चेक गर्नु ल, त्यहाँनिर हेटौडा सेन्टर हुन सक्छ बागमती प्रदेशको। सो तपाई त्यहाँ प्रदेश भनिएको छ नि, तसर्थ हुन सक्छ, तर यसमा फेरि कर्मचारी सञ्चय कोषमा हुँदैन त्यो कुरा। र चौथोमा किन भन्नुहोस् भने यो चौथो र यो पाँचौं अनिवार्य रूपमा सँगै पढ्नुपर्ने हुन्छ तपाईले, यदि तपाईले राम्रो गर्नु छ भने। कर्मचारी सञ्चय कोषको पाँचौं चाहिँ तपाईले त्यसरी पढ्नुपर्ने हुन्छ। पाँचौं पढ्दा तपाई कर्मचारी सञ्चय कोषको पाँचौं पढ्दा जुन यो 50 अङ्कको जुन सामान्य ज्ञान छ नि, त्यो यहाँ तेस्रो तहमा तपाईले पढ्नु परेको हुन्छ। तेस्रो तहको यो जुन सामान्य ज्ञान छ नि, इङ्ग्लिस र नेपालीमा मात्र लेखिएको छ, सिमिलर हो। त्यहाँनिर 8वटा छ, यहाँ 10वटा छ। यहाँ 10वटा भयो भनेर भन्नुहुन्छ नि, ओ यो एक्टहरूले गर्दा थप 10वटा भएको छ। यो एक्टहरूले हटाइदिने हो, त्यहाँ तपाईले पढ्नु पर्दैन, यहाँ पढ्नु पर्छ।
यस्तै गोल्ड सिल्भर त्यहाँ पढ्नु पर्दैन, यहाँ पढ्नु पर्छ हैन। यो युनिफाइड डाइरेक्टिभ इस्युड पढ्नु पर्दैन। मानौ न 4 देखि 9 सम्ममा चाहिँ यहाँ पढ्नु पर्दैन, कर्मचारी सञ्चय कोषलाई पढ्नु पर्दैन। तर यो माथि नै जति छ नि, यो जियोग्राफी, हिस्ट्री, इकोनोमी, यो सबै हो, यो सबै यहाँ रहेछ के, यहाँ छ। तपाईहरुलाई थाहा न, मतलब बुझ्न सक्नुहुन्न भने यहाँ हेर्नुहोस्, त्यहाँनिर एउटैमा लेखिदिएको छ नेपालको भूगोल, नेपालको इतिहास यहाँ अलग अलग गरिदिएको छ, सामाजिक सांस्कृतिक अवस्था, आर्थिक अवस्था। हेर्नुहोस् त यहाँ ट्याक्कै तपाईँको सिलेबसमा जानुभयो भने geography, history, economic, social and culture, political status of Nepal भनेर हेर्नुहोस्, शासन पद्धति र संविधान सबै छन् यहाँ। अन्तर्राष्ट्रिय सम्बन्ध र विज्ञान मात्र फरक पर्नुपर्ने हुन्छ सामान्य ज्ञान अन्तर्गत तपाईँले कर्मचारी सञ्चय कोषमा। सो यो पहिलो पार्टको लागि नेपाल बैंक लिमिटेड 4 पनि 3 पनि भर्नुहोस् भन्नुको कारण के थियो भने यहाँ त तपाईँले प्योर इकोनोमिक्स, अकाउन्ट, म्याथ र स्ट्याटिस्टिक्स मात्रै पढ्नुपर्छ, तर त्यहाँ कर्मचारी सञ्चय कोषमा त जीके पढिराख्नु परेको छ नि। सो 3 पनि पढ्ने, नेपाल बैंक लिमिटेड 3 भयो, 4 भयो र कर्मचारी सञ्चय कोष 5 भयो। एटलिस्ट 3वटा तपाईसँग अहिले हातमा छ मिलेर पढ्न लागि, कम्बाइन्ड रूपमा पढ्न लागि। हुनसक्छ कृषि विकास ब्याङ्कको पनि सिमिलर यही रिलेटेड सिलेबस राख्ला, किनभने हिजो वेबसाइटबाट सिलेबस हटाइएको छ, त्यसको पनि परिवर्तन भएर आउँछ र विज्ञापन पनि चाँडै आउन सक्छ। त्यसको विज्ञापन पुस माघमा आउने कुरा थियो, ढिलो भएको छ। अब यहाँनिर पढ्ने एमसीक्यू भनेको तपाईले एमसीक्यू पढ्ने होइन, नेपालको मानौ कुन जिल्लामा पर्छ यो ताल, फलानो ताल कुन जिल्लामा पर्छ, चिलानो ताल कुन जिल्लामा पर्छ, यो चाहिँ तपाईले यहाँ पढ्नु पर्दैन, तपाईको त्यसरी पढ्नु पर्दैन। किन पढ्नु पर्दैन भने खड्काजी काठमाडौँमा कर्मचारी सञ्चय कोषको परीक्षा काठमाडौँमै हुन्छ। नेपाल बैंक लिमिटेडको तपाईँ काठमाडौँमा सेन्टर राख्न सक्नुहुन्छ। एकचोटि अनलाइन फारम भरेर हेर्नुहोस्, बागमती प्रदेशको हेटौडा सेन्टर पनि देखाउन सक्छ, याद गर्नु होला है त फारम भर्ने बेलामा, छैन भने काठमाडौँमै दिनुपर्छ। यहाँ त तपाईँले टपिक पढ्ने हो, यहीबाट रिटर्न पनि सोध्छ, यहीबाट एमसीक्यू पनि सोध्छ। सो तपाईँ पहिला यो बुझ्ने हो। जस्तै अहिले पढाइ हुँदा नै हिजो चौथो तहको पढाइ हुँदा म्याक्रो इकोनोमिक्स इन्डिकेटर पढाइ भयो भने जिडिपी पढाइ भएको छ, केही दिन जिडिपी हुन्छ, पर क्यापिटा इन्कम हुन्छ, इन्भेस्टमेन्ट, यो सब पढाइसकेपछि अनि सरले के गर्नुहुन्छ, एमसीक्यू पनि यसैको सँगसँगै टपिकै अनुसारले पढाउन सुरु गर्नुहुन्छ। त्यस्तै म्यामले मानौ यो double entry system book keeping accounting सुरु गर्नुभयो भने बुक किपिङ एन्ड अकाउन्टिङ पहिला बुझाउनुहुन्छ, बुझाइसकेपछि क्वेसन एन्सर यसको कस्तो सोध्छ क्वेसन एन्सर लेखाइदिनुहुन्छ, त्यसपछि एमसीक्यू पनि गराउनुहुन्छ टपिक अनुसार। एनआरबीमा यसरी नै पढाइ हुन्छ, त्यसरी नै अब एनबिएललाई पनि पढाउनुपर्छ। तर यहाँ प्री टेस्ट छैन, यहाँ एकै दिनमा परीक्षा हुन्छ। फर्स्ट पेपरको आज इक्जाम छ भने सेकेन्ड पेपरको इक्जाम भोलि हुन्छ, एकै दिनमा चाहिँ हुँदैन है, एकै दिनमा चाहिँ हुँदैन, 2 दिन लगाएर हुन्छ। सो अब यहाँ म सुरुमा तपाईले के क्लियर गरायो भने यो जुन दुइटैको फर्स्ट पेपरको एमसीक्यू छ नि यो रिलेटेड छन् भनेर बुझ्नुहोस् भनेर। त्यसपछि अब दोस्रो भागमा जान्छु म। दोस्रो पार्टमा जुन यो व्यवस्थापन छ यो सेकेन्ड पेपरमा छ नेपाल बैंक लिमिटेडको, यहाँ खण्ड कमा छ प्रथम पत्रको नै, तर नेपाल बैंक लिमिटेडको यी सबै यो हेर्दा न मात्र तपाईले के के नभए जस्तो कुरा गर्छ। यहाँनिर जस्तै तपाईले सम्झिन कहाँ गाह्रो हुन्छ नि, संस्थागत सुशासन पढ्नुहुन्छ नि, यो भनेको के हो, यसलाई अङ्ग्रेजीमा भनिन्छ कर्पोरेट गभर्नेन्स। अगर अङ्ग्रेजी आउँछ तपाईलाई त यसलाई संस्थागत सुशासनलाई के भनिन्छ, कर्पोरेट गभर्नेन्स। हेर्नुहोस् त, कर्पोरेट गभर्नेन्स, कर्पोरेट गभर्नेन्स के हो, कर्पोरेट गभर्नेन्स संस्थागत शासन। अब यहाँ भनेन राम्ररी, कन्भर्ट गरेर देखाउन खोजेको मैले तपाईलाई देखेन, ठिक छ, no matter. Concept of corporate governance, संस्थागत सुशासनको बारेमा कुरा गर्छ। यहाँ पनि के भनेको छ, संस्थागत सुशासनमा व्यावसायिकता, अनुशासन र आचार संहिताको यहाँ लिमिट गरिदिएको छ। तर तपाईँ यो तिनटै त नेपाल बैंक लिमिटेडमा पनि पढ्नुपर्छ नि, यो तिनटै कुरा त संस्थागत सुशासन अन्तर्गतको। जस्तै हिजै तपाईको पढाउनु भयो के भन्छ सरले नेपाल बैंक लिमिटेड 4 को 2 दिन आइतबार र सोमबार चाहिँ कर्पोरेट गभर्नेन्स पढाइ भएको थियो। त्यो कर्पोरेट गभर्नेन्स भित्र त यी कुरा सबै जोड्नु भयो नि त। भन्न खोजेको मैले नेपाली र इङ्ग्लिसमा मात्र सिलेबस छ, भएका कुरा सबै सेम छन्। सेवा प्रवाह व्यवस्थापन भन्नुहोस्, ग्राहक सम्पर्क भन्नुहोस्, हेर्नुहोस् त यहाँनिर फरक कुरामा दिएको होला। जस्तै यहाँनिर के दियो, यहाँनिर अर्कै यो भित्रभित्रमा पर्यो त्यही कुरालाई, जस्तै ह्युमन रिसोर्स HRM का भित्रका कुरा पर्यो, रिक्रुटमेन्ट सेलेक्सन प्रोसेसका कुराहरू पर्यो, जुन तपाईँले आफ्नो कलेज बेलामा पढ्नु भएको थियो HRM, त्यसैले पुग्ने कुरा छ। यहाँनिर दुईटै मिल्ने टपिक हुन्छ, तपाईँले खोजी खोजी यसलाई एकदमै मिलाएर जानुभयो भने सेकेन्ड पेपर नेपाल बैंक लिमिटेड चौथो तहको सेकेन्ड पेपरबाट यहाँ पनि आउँछ। लेखा पनि सिमिलर छ, यसमा त सेमै छ, तपाईँले भन्नै पर्दैन। फर्स्ट पेपरमा छ यहाँनिर अकाउन्ट तलबाट जान्छ 1.5 देखि अकाउन्ट छ 10 सम्ममा। त्यसपछि फेरि आउँछ सूचना प्रविधि। सूचना प्रविधि त लगभग सेमै छ, हेर्नुहोस् त पुरै सूचना प्रविधि यहाँ भित्रमा इन्फर्मेसन टेक्नोलोजी राखिदिएको छ, computer introduction, DOS, window, office package, DBMS, यसमा पनि सेम छ हेर्नुहोस् त, तर फरक फरक राख्ने तरिका मात्र फरक छ। अब डिफिनेसन यो नर्मल कुरा भयो, अब यो सफ्टवेयर सम्बन्धी कुरा भयो, डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो, इन्टरनेट, अब अलि यहाँ थप गरिदिएको छ, यहाँ परिष्कृत लेखिएको छ, यहाँ विशेष लेखिएको छ, 3.1, 3.2, 3.2.2.1 लेखेको छ। तर जब न तपाईँले पढाइ हुन्छ, अब यहाँनिर सरले कम्प्युटर इन्ट्रोडक्सन गर्दा न कम्प्युटर इन्ट्रोडक्सनमा पढाउँदाखेरि यो पुरै पढाउनुहुन्छ, history, generation, characteristics, types and application. यहाँ लेखिदियो भने पनि पढ्नु पर्यो, यहाँ लेखेको छैन भने पनि पढ्नु पर्यो। कम्प्युटर इन्ट्रोडक्सन दिँदा त सम्पूर्ण कुरा इन्ट्रोड्युस गराउनु पर्यो नि। साथीहरू भिडियोलाई सेयर पनि गरिदिनुहोस् ताकि अर्को साथीलाई पनि हेल्प होस्, पुरै पढ्नै पर्छ। अब कुरा आयो कर्मचारी सञ्चय कोषको अर्को पार्टमा जाउँ, कम्प्युटर पछिका सञ्चय कोष सम्बन्धी एक्स्ट्रा पढ्नुपर्छ, जुन चाहिँ नेपाल बैंक लिमिटेडमा न तपाईँले यसलाई कहाँ कम्पेयर गर्न मलाई भन्नुहुन्छ, कहाँ छ थप भने यो जुन तपाईँले एक्टहरू पढ्नुहुन्छ नि, यो एक्टहरू पढ्नुहुन्छ, यी केही बढी एक्ट पढ्नुपर्छ यहाँनिर। ब्याङ्किङ र एक्ट जुन कर्मचारी सञ्चय कोषमा कर्मचारी सञ्चय कोष अन्तर रिलेटेड यो 30वटा टपिक छ, यो एक्स्ट्रा पढ्नुपर्छ। र यति पढ्न लागि यो महाभारत होइन, यदि पढ्ने विद्यार्थी सिम्पल राम्रो ठिक्कको पढ्ने विद्यार्थीले 5 देखि 6 दिन यो मजाले यसलाई हेर्नुभयो भने तपाईँले सक्नुहुन्छ। अब यो ब्याङ्किङ र आर्थिक इकोनोमिक्सका पाठ त तपाईँ पढ्नै पर्छ नेपाल बैंक लिमिटेडमै, जस्तै यहाँ माथि नै इकोनोमिक्सको पाठ भनेको छ नि, हो यही कुराहरू भयो, पोलिसीका कुराहरू यही भए चारवटा पाठ अन्तर्गत। त्यहाँ पनि आर्थिक पर्यो कर्मचारी सञ्चय कोषमा, जुन अहिले क्लास हुँदा यही चल्दैछ आर्थिक तथा। अब संविधान र ऐनमा तपाईँले सञ्चय कोष ऐन, निवृत्ति भरण कोष ऐन पढ्नु पर्यो अलगै, नेपालको संविधान पढ्नु पर्यो अलगै यसमा। तर तपाईँले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 यिनीहरू त धेरै मिल्यो नि त, धेरै मिलेर आयो नि त भ्रष्टाचार निवारण ऐन। अब यहाँनिर मलाई चाहिँ अलिकति बढी एक्ट छ, यो एक्ट त मैले पढ्नु पर्दैन भने के कुरा क्लियर हुनुहोस्, मलाई थाहा छ तपाईँको बारेमा, तपाईँ नेपाल बैंक लिमिटेड मात्रै भरेर चाहिँ बस्ने विद्यार्थी चाहिँ होइन। तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कको मानव विज्ञापन आयो त्यसमा पनि भर्नुहुन्छ, त्यसमा त 14, 11वटा 12वटा एक्ट पढ्नु पर्ने छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा न, यहाँ पनि एक्स्ट्रा पढ्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कमा पनि त्यसरी नै छ, फारम त भर्ने हो नि त। तपाईँ यसैमा तपाईँ धेरै राम्रो हुनुहुन्छ अरे, तपाईँको नाउँ निस्किन्छ, तपाईँ पढ्न पनि बवाल हुनुहुन्छ, तर सिट त लिमिटेड छ नि। अब जस्तै मानौ कोही एकजना केटा मान्छे हुनुहुन्छ जसको नाम मानौ मेरै नाउँ लियो मनोहर झा, त मनोहर झाको लागि यो सबै सिट होइन नि। मनोहर झाको लागि सिट कतिसम्म हुन सक्ला? 13वटा सिट खुल्लामा पर्यो। दोस्रोमा म मधेसी पार्टबाट पढ्छु त म मधेसी अन्तर्गतको समावेशी मैले लिएको छु भने समावेशीमा पढ्न गएँ, 13वटा खुल्ला र 2टा समावेशी मात्र पर्यो नि त। कोही महिला छ भने 13वटा खुल्ला, 3वटा महिला र मानौ ऊ आदिवासी जनजातिमा पनि पढ्नुहुन्छ भने कति भयो त? 19वटा सिट त भयो नि। अब यो 19वटा सिटमा तपाईँ 19औं नम्बरसम्म हुनुपर्छ नि त क्लियरली। तपाईँ धेरै पढ्नुभयो भने पनि क्लासमा तपाईँ पनि धेरै पढ्नुहुन्थ्यो, तर तपाईँभन्दा कोही राम्रो भइदिन्थ्यो नि त। सिमिलरली यहाँ पनि हो, तपाईँको सबै राम्रो छ, नेपाल बैंक लिमिटेडको सबै थोक राम्रो गएको छ, तपाईँभन्दा एकजना अलिकति राम्रो लेखिदियो, उसको नाउँ निस्किन्छ नि त। तर त्यही वाणिज्य ब्याङ्कको बेलामा तपाईँ अरूभन्दा राम्रो लेखिदिनु भयो भने तपाईँको नाउँ निस्किन्छ। सो तपाईँ फारम त चारैतिर ब्याङ्किङ तथा वित्तीय संस्थामा तयारी गर्नेले त फारम भर्नुहुन्छ नि त। सो तपाईँ यो दुई चारवटा नमिल्ने सिलेबसलाई चाहिँ बहाना नखोज्नुहोस् र फारम भर्नुहोस्। फारम इक्जाममा 4 अङ्क, 5 अङ्क र 10 अङ्कको यसमा पनि सोध्छ, जुन चाहिँ सिमिलर छ सोध्नेमा। यो चौथो तह नेपाल बैंक लिमिटेडको भर्नेले तेस्रो तह पनि भर्नु पर्यो नेपाल बैंक लिमिटेडको, र कर्मचारी सञ्चय कोषको पाँचौं तह पनि भर्नु पर्यो। अब म कुरा गर्छु छैठौं तहलाई। छैठौं तहमा थोरै सिट खुलेको छ, तपाईँहरूले पनि हेर्नु होला, जम्मा जम्मी 8वटा सिट छ यसमा। अब नेपाल बैंक लिमिटेडको विज्ञापनमा जानुभयो भने छैठौं तहको तपाईँको 19वटा त खालि खुल्लामा छ, 19 5 24, 24 5 29, 29 र 3 32, 33, 34, 35वटा सिट खुलेको छ तपाईँको तह 6 लाई र 8वटा कर्मचारी सञ्चय कोषलाई, हैन। अब जान्छु म सिलेबसमा। अब यहाँनिर सबभन्दा पहिला तपाईँ के क्लियर हुन्छ भने यो देशैभरिकाले भर्छन् नेपाल बैंक लिमिटेडमा। मैले अघि पनि भने, कम्पेरिजनमा पनि कुरा गर्दै थिएँ, एकदमै हाइली कम्पिटेटिभ छ। तर यहाँ चाहिँ कर्मचारी सञ्चय कोषमा चाहिँ थोरैले भर्छन् फारम, काठमाडौँ रिलेटेड मान्छेले मात्रै फारम भर्छन्। तर नेपाल बैंक लिमिटेडमा चारैतिरकाले देशैभरिकाले 77 जिल्लाकाले फारम भर्छन् छैटौँ तहका। यहाँनिर क्लियर हुनुहोला है त। इभेन दो 2020 को कुरा होला, एकजना फुड एन्ड टेक्नोलोजी पढ्ने बहिनी हुनुहुन्थ्यो, ब्याचलर गर्नुभएको थियो, उहाँले पछि गएर एमबिए गर्नुभयो र त्यही वर्ष फारम भर्नुभयो र स्टुडेन्ट थिए हाम्रो, त्यही वर्ष नाम निकाल्नुभयो। र त्यति बेला हामी इन्टरभ्यू गराउँथ्यौँ, अनलाइनमा म गराउँथेँ, इन्टरभ्यू प्र्याक्टिसहरू गराउँथेँ र त्यस बेला धेरै इन्टरभ्यूको प्र्याक्टिसमा यहीँनिर सजिलो भएको थियो। हुन मैले त्यसपछि यो इन्टरभ्यूलाई आफ्नो समय दिन सकिनँ जुन दिनुपर्ने थियो, किनभने त्यहीँनिर मैले इन्टरभ्यू गराउँदाखेरिको अवस्थामा यहाँनिर डाटाबेस म्यानेजमेन्ट सिस्टम र एमआइएसकै क्वेसन कतिपटक सोधिएको थियो, होइन। यही कम्पेरिजन सिकाउँथ्यौँ, एकले अर्कालाई गराउँथे। त्यति बेला उहाँ फुड एन्ड टेक्नोलोजी पढ्ने विद्यार्थीले छैटौँ तहमा एनबिएलको छैटौँ तहमा नाउँ निकाल्नु भएको थियो, जस्ट एमबिए गर्नुभएको थियो। सो प्योर इकोनोमिक्सै पढ्नु, म पनि पटक पटक प्योर इकोनोमिक्सको कुरा गरिरहन्छु छैटौँ तहको लागि चाहिँ प्योर इकोनोमिक्सका पार्ट धेरै भएको कारणले र पनि नाम चाहिँ निकालेका छन् है। त्यो मात्र इक्जाम्पल तपाईँलाई मैले देखाएको, नाम चाहिँ निकालेका छन्, क्लियर हो नि यो कुरा। फुड एन्ड टेक्नोलोजीबाट एमबिए गरेकाले नाम निकालेका हुन्। सो तपाईँ पनि सक्नुहुन्छ भनेर क्लियर हुनुहोला, यो एउटा मैले एक्जाम्पल दिएँ है त। सो नेपाल नेसनल इन्कम अकाउन्टिङदेखि लिएर अन्य सबै तपाईँको यसको के छ त, यो प्योर इकोनोमिक्स अन्तर्गत एमए गरेकाहरूले पढेका कुराहरू छन्। तर तपाईँसँग पनि बुक अभाइलेबल छ, समय छ, 100 दिन त मिनिमम छ, तपाईँ त्यसमा पढेर गर्न सक्नुहुन्छ। यो छैटौँ तहको यहाँनिरको कुरा छ, अलि प्योर इकोनोमिक्स आउँछ। यही कुरालाई तपाईँ जब कर्मचारी सञ्चय कोषमा जानुहुन्छ नि, अनि यो कम छ। म्यानेजमेन्ट चाहिँ यहाँ जुन देखिएको छ त्यो छैटौँ तहमा पनि म्यानेजमेन्ट छ, यहाँ पनि छ म्यानेजमेन्ट, तल्लो पार्टमा जान्छ, यो त सबै छन्, त्यहाँ पनि यहाँ पनि अलि यहाँ बढी नै छ नेपाल बैंक लिमिटेड 6 मा, त्यहाँ चाहिँ अलिक कमै छ, त्यहाँ चाहिँ अलिक कमै छ, तर छन चाहिँ त्यहाँ पनि छ। आर्थिक र ब्याङ्किङमा अलि नीतिहरू चाहिँ यहाँनिर पढ्नु पर्यो, इकोनोमिक्स पार्टका यी नीतिहरू चाहिँ पढ्नु पर्यो, तर त्यहाँ चाहिँ अलि इकोनोमिक्स बढी नै पढ्नुपर्ने हुन्छ। अब लेखासँग सम्बन्धितमा चाहिँ तपाईँले छैठौँ लेभलको यदि सिलेबसमा जानुभयो भने, छैठौँ लेभलको सिलेबसमा जानुभयो भने थोरै मात्र तपाईँले ब्याङ्किङ पार्ट अन्तर्गत थोरै देख्नुहुन्छ, बाद बाँकी चाहिँ के राखिएको छ भन्दा फाइनेन्स राखिएको छ, फाइनेन्सियल मात्रै कुरा राखिएको छ, यहाँ चाहिँ अकाउन्टका कुरा पनि राखिदिएका छन्। तर यदि तपाईँ मानौ नेपाल बैंक लिमिटेड 6 मात्रै म पढिरहेको छु, म अर्को पढ्दै पढ्दिनँ कुनै ब्याङ्कको भनेपछि सिलेबस मिल्दैन, धेरै मिल्दैन सिलेबस। तर यदि तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि म पढ्दैछु भनेर अथवा कृषि विकास ब्याङ्क पनि म भर्छु, फारम भर्छु भनेर भन्नुभयो भने कर्मचारी सञ्चय कोषका धेरै पार्ट चाहिँ मिल्न जान्छ। र यो त चौथो र पाँचौँ र छैठौँको सेम पार्ट हो, सेम कुरा हो, तपाईँले त्यहाँबाट पढ्नुहोला। सूचना प्रविधि पनि सिमिलर हो, तपाईँलाई यो छैठौँ तहमा पनि पढ्नुपर्छ। छैठौँ तहमा पढ्नुपर्छ र भनेर फेरि नभनिदिनु होला। यहाँ तपाईँले जानुभयो भने छैठौँ तहको यो जुन म्यानेजमेन्टको पार्ट छ नि हो, यही भित्र रहेका ती सबै पार्ट हुन्। यसलाई बरु तपाईँलाई यसभित्र के के पढ्ने हो र भनेर दिमागमा कन्फ्युजन भयो। जस्तै यहाँनिर के गरिदिएको छ, डाटा म्यानेजमेन्ट सिस्टम मात्र राखिदिएको छ, DMS मात्र राखिदिएको छ। यसभित्र म के के पढ्छु भनेर तपाईँलाई चाहियो भने तपाईँ के गर्नु पर्यो, छैठौँ भित्रको गएर यो हेर्नु पर्यो। यही हो, यो पुरै पढ्नै पर्छ तपाईँले छैठौँको लागि। यही हो टपिक चाहिँ कम्प्युटरको। चौथो होस्, पाँचौँ होस्, छैटौँ होस्, तेस्रो होस्, दोस्रो होस्, सबैमा यही कुरा पढ्नुपर्छ। तेस्रोमा अलिक कम सिलेबस भएकोले कुरो चाहिँ त्यतिको पढ्नुपर्छ। जस्तै सिलेबसमा तेस्रोको सिलेबसमा जानुभयो भने कम्प्युटर हेर्नु कति थोरै लेखेको छ, तर यसमा पढ्न चाहिँ धेरै पार्ट पर्छ। अब जस्तै यहाँ के गरिदिएको छ, कम्प्युटर इन्ट्रोडक्सन गरिदिएको छ। इन्ट्रोडक्सन गर्ने बित्तिकै कम्प्युटरका यी पार्ट त सबै पढ्नु पर्यो, हिस्ट्री, जेनेरेसन, क्यारेक्टरिस्टिक्स, एप्लिकेसन त पढ्नै पर्यो। त्यसपछि तपाईँको यहाँनिर भनिदिएको छ window and Microsoft Office package, त यसमा विन्डो त पढ्नै पर्यो।
विन्डो पढ्नै पर्यो। अब विन्डोको लागि तपाईँ जानुहुन्छ भने तपाईँको विन्डो पढेर अब त्यहाँ अफिस म्यानेजमेन्ट भन्यो नि, अब त्यसमा अफिस म्यानेजमेन्ट भन्ने बित्तिकै एक्सेल यहाँ दिएको होला, एक्सेल वर्ड यहाँ छ हेर्नुहोस् त, word processing, Excel, electronic spreadsheet र प्रेजेन्टेसन सिस्टम पढ्नै पर्यो। त्यो यसरी त्यहाँ त छुट्याइएको छैन नि, अफिस सिस्टम मात्र भनिदिएको छ। तर पढ्नु त यो पुरै पर्छ, अफिस सिस्टम मात्र पढाउँदाखेरि त्यो त टिचरलाई थाहा हुन्छ। यहाँ अलि इलेबोरेट मात्र गरिदिएको सिलेबसलाई, सिलेबस बनाउँदा एकरूपता नराखेर अलि फरक फरक, ताकि विद्यार्थीले सबै थोक सबै क्लियर गराइदियो भने त्यसरी त भएन नि भनेर दिया होलान् भन्ने बुझौँ है त। सो यो यहाँनिर दिएको छ। अर्को स्ट्याटिस्टिक पार्ट छ जुन चाहिँ तपाईँले मैले भने नेपाल बैंक लिमिटेड मात्र पढ्ने हो भने सञ्चय कोष नदिँदा पनि सिलेबस धेरै डिफ्रेन्ट देखिन्छ, तर तपाईँ लगभग सबै ब्याङ्कहरू भर्नुहुन्छ भने चाहिँ